यतिखेर हाम्रो बेसमा पूर्व उपप्रधान एवं गृह रक्षा मन्त्री डाक्टर भीम रावल हुनुहुन्छ। रावलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद, नमस्कार।
अब यतिखेर सुनसरीको दुवाबीमा सद्भाव र्याली निकालिएको भन्ने त आएको छ, तर चाहिँ त्यहाँ धार्मिक द्वन्द्व हुँदाखेरि जुन दङ्गा उत्पन्न भयो, एकजनाले ज्यानै गुमाउनु पर्यो। यो किन पटक पटक यस्ता अवस्थाहरू किन सिर्जित भइरहेका छन्? यो चाहिँ निकै ठुलो तनावको विषय पनि हो, किनभने एउटा राष्ट्रमा मिलेर बसेको विविध भाषाभाषी, बहुल जात जाति, वेशभूषा भएको समाजमा चाहिँ यस्ता घटनाहरू हुनु यो राम्रो पक्ष होइन नि डाक्टर साहब, होइन?
यो निसन्देह नै राम्रो पक्ष होइन र तपाईँले साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। राजनीति शास्त्रीहरू र समाजशास्त्रीहरूको भनाइअनुसार जुन समाजलाई राज्यको माथिल्लो तहमा बस्ने व्यक्तिहरूले भित्रैबाट विभाजित गर्ने, द्वन्द्व उत्पन्न गर्ने, त्यहाँ भाषा, लिङ्ग र विभिन्न जात जातिका प्रचलनहरूलाई आधार बनाएर बाह्य शक्तिको इसारामा भित्रभित्रै त्यो समाजलाई विभाजित गर्ने, मानिसहरूको मनस्थितिलाई निराशातर्फ धकेल्ने, विश्वसनीयता नरहने अवस्था जहाँ सिर्जना हुन्छ त्यहाँ यस्ता प्रकारका साम्प्रदायिक, धार्मिक, जातिगत, भाषागत, क्षेत्रीय दङ्गा, अन्तर्विरोधहरूको सिर्जना हुँदै जान्छ। नेपालको संविधान निर्माण गर्दाखेरि मैले संविधान सभामा पनि यस्तो गर्न चाहनेहरूका अनेक प्रवृत्तिहरू देखेको थिएँ। त्यस्तो प्रवृत्तिको अन्त्य नेपाली समाजमा भएको छैन, अझ त्यसलाई प्रकारान्तरले विभिन्न किसिमले बढावा दिँदै आएको छ। यो हाम्रो नेपाली समाजको एकताको लागि, हाम्रो भविष्य राम्रो बाटोमा लैजानको लागि अत्यन्तै यो बाधा हो र यो नराम्रो कुरा हो।
तर अहिलेको अवस्थामा चाहिँ जुन ढङ्गले सरकारले त्यो सद्भाव कायम गराउने कुरामा, सुरक्षा संयन्त्र परिचालनको कुरामा वा चाहिँ सामाजिक सद्भावलाई कायम राख्ने कुरामा चाहिँ जुन ढङ्गले परिचालन हुनुपर्ने हो त्यो हुन सक्यो?
होइन, यो सरकारको समग्र कुरालाई ध्यानमा राख्नुपर्छ। अहिले त गोलीकाण्ड भयो होइन, र जुन समाज अन्तर्विरोधकोले ग्रस्त हुँदै त्यहाँ अब गोली प्रहार गर्नुपर्ने, मान्छे मार्नुपर्ने अवस्थाको सिर्जना हुन्छ, त्यस्तो अवस्थामा त्यो सरकारका समग्र क्रियाकलापहरू कुन दिशातिर छन् त? त्यसको परराष्ट्र नीति कहाँ छ, त्यसको सुरक्षा नीति कहाँ छ, त्यसका आर्थिक नीतिहरू के छन्, त्यसका सामाजिक नीतिहरू के छन्, त्यसका नेपालको इतिहास, संस्कृति, नेपालको गौरवलाई जोगाउने र समाजमा आशावादिता जगाउने, समाजलाई एकताको सूत्रमा सङ्गठित गर्ने त्यसका नीतिहरू के छन्, त्यसको दिशा के छ, त्यसको गन्तव्य के छ भन्ने कुराले निर्धारण हुन्छ। त्यहाँ कुनै प्रहरीको अधिकृतलाई तत्काल सरुवा गर्दैमा, त्यहाँ कुनै प्रशासकलाई तुरुन्तै सरुवा गरेर मैले त गजब गरेँ, त्यसले किन त्यहाँ राम्रो गरेन भन्दैमा त्यसको सम्पूर्ण उपचार हुने होइन। यद्यपि कुनै प्रशासकले, कुनै सुरक्षा अधिकृतले आफ्नो कर्तव्य निर्वाह गरेको छैन भने त्यस्तो अवस्थामा त्यस्ता व्यक्तिहरूलाई त्यो आफ्नो कामबाट झिकेर अन्यत्र पठाउने कुरा अस्वाभाविक त होइन। तर अहिले सरकारका समग्र क्रियाकलापहरू सुकुम्बासीहरूलाई विस्थापित गर्नेदेखि उनीहरूको कुनै व्यवस्थापन नगर्नेदेखि लिएर धेरै कुराहरूलाई हामीले हेर्नुपर्छ। र अहिले काठमाडौँको माइतीघर मण्डलामा अब तपाईँ जतिको सञ्चार क्षेत्रको अग्रणी भूमिका खेल्ने व्यक्तिले नथाहा पाएको कुरा केही नै छैन। त्यहाँ दिनदिनै विभिन्न समुदायका व्यक्तिहरू दिनदिनै धरना, नारा, सभा गरिरहेका छन्, मागहरू राखिरहेका छन्। अहिले चिकित्सकहरू हडतालमा छन् र यसरी उहाँहरूले जुन
अत्यावश्यक सेवा ठप्प पारेका छन् चिकित्सकहरूले, ओपिडी बन्दै हुँदा पनि बिरामीको बेजोग छ आज।
हो, मैले त्यो सबै समाचार माध्यममा हेरेँ। यसरी हेर्दाखेरि सरकारको समग्र क्रियाकलाप त्यो कस्तो देखियो भने जुन प्रकारको राष्ट्रिय स्वतन्त्र पार्टीले नारा दिएको थियो, जुन बाचाहरू गरेको थियो, न त्यो परराष्ट्र नीतिमा देखिन्छ ती बाचा अनुरूपको काम, न अर्थतन्त्रमा देखिन्छ, न सामाजिक क्षेत्रमा देखिन्छ, न देशको स्वाधीनता, स्वतन्त्रता र गरिमालाई रक्षा गर्ने दिशामा देखिन्छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनदेखि अहिले सरकार सञ्चालन गर्ने क्रियाकलापमा समेत अब त्यहाँ केही व्यक्तिहरूको स्वेच्छाचारी गतिविधि, उहाँहरूलाई जे मन लाग्छ त्यही कानुन जस्तो, यस्तो देखिसकेपछि त्यसको कुप्रभाव समाजमा पनि पर्छ। त्यसले समाजमा अराजकता, द्वन्द्व, अन्तर्विरोधहरू सिर्जना हुनु एकदमै अनिवार्य हुन्छ।
अब आजको दिनमा जसरी यतिखेर प्रधानमन्त्रीलाई भारतले निमन्त्रणा गरेको र भारत भ्रमण ढिलाइ भए पनि हुन लागेको भन्ने विषय पनि आएको थियो, त्यसपछि त्योभन्दा अगाडि उहाँकै प्रमुख राजनैतिक सल्लाहकार कुमार बेन तलबाट स्थलमार्गै भएर दिल्ली पुगेको कुरा र अजित डोभाललाई भेटेको भन्ने खालका विषय प्रसङ्ग पनि जोडेर आएका थिए। पहिला भारतले जुन किसिमको सम्मान गर्यो, जुन किसिमले चाहिँ भारतीय विदेश मन्त्रीहरू भेट्न आउने कुरा र त्यसपछि प्रोटोकलको कुरा गरेर प्रधानमन्त्रीले भेट दिनु भएन, त्यसपछि केही सम्बन्ध अलिकति चिसिएको थियो, दुई देश छिमेकीहरू बीचको सम्बन्धमा चाहिँ केही समस्या निम्तिएको थियो डाक्टर साहब त्यो बेला?
यो आजकल अङ्ग्रेजी भाषामा स्टन्टबाजी भन्ने धेरै प्रचलित छ शब्द, होइन? त्यसलाई हामी नेपाली भाषामा चटके तरिका भन्छौँ। र यो सरकारले सुरुमा नै दलाई लामाको बधाई लियो सुरुमै। तपाईँ हेर्नुहोस् यसको परराष्ट्र नीति कति गम्भीर छ, जबकि हाम्रो संविधानको धारा 51 ढले संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त र राष्ट्रिय हितलाई सर्वोपरि राखेर स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ भनेर मार्गनिर्देशन गरेको छ। त्यो मार्गनिर्देशनको विपरीत त्यसपछि काठमाडौँमा सरकारी सहमतिमा विदेशी राजदूतावासका प्रतिनिधिहरूको सहभागितामा यहाँ दलाई लामाको जन्मदिवस मनाइयो। आन्दोलनमा जसरी तिब्बती मूलका रगत भनेर टिओबी हातमा लेखेकाहरूले हाम्रा भौतिक संरचनामा आगजनी गर्ने र स्थितिलाई उत्तेजनापूर्ण तरिकाले बिगार्ने उनीहरूले आफ्नो गलत भूमिका खेलेका थिए। त्यसको जारी रूप जस्तो कस्तो देखियो भने दलाई लामाको यहाँ बेला बेलामा बधाई आउने, पहिले कहिले पनि त्यस्तो हुँदैन थियो। यहाँ दलाई लामाको जन्मोत्सव मनाउने, अनि त्यस राष्ट्रसभाका सभापतिले भारत भ्रमण गर्नुभयो, अनि त्यो भारत भ्रमणको बेलामा निकै तामझाम एकदमै धेरै स्वागत गरियो भन्ने धेरै प्रचार भयो। जसरी पहिले गिरिजाप्रसाद कोइरालाजीलाई दक्षिण एसियाकै ठुलो नेता भनियो र पछि टनकपुर सन्धि गराइयो, त्यो हुँदै हुँदै महाकाली सन्धिमा पुग्यौँ हामी। र त्यसपछि तर रवि लामिछानेजी भारत हुँदै नेपालको चिया निकासीमा धेरै ठुलो अवरोध सिर्जना भयो। हाम्रो सुस्तामा भारतीय सुरक्षाकर्मीहरूले घुसपेट गरे। दार्चुला जिल्लामा हाम्रो हवाई सीमा त्यहाँका सैनिक अधिकृतहरू चढेको भनिएको हेलिकप्टरले उल्लङ्घन गर्यो। यस्ता घटना देखिए। अब अहिले के भयो त, तपाईँले अघि चर्चा गर्नुभयो जस्तै एउटा स्वतन्त्र स्वाधीन देश जो नेपालको संविधानद्वारा अहिलेसम्म सञ्चालित छ, नेपालको संविधान खारिज भएको छैन, त्यस्तो स्थितिमा प्रधानमन्त्रीका सल्लाहकारले गोप्य रूपमा भारतको भ्रमण गर्नु र भारतको भ्रमण गरेर फर्किसकेपछि मैले गरेको छैन भन्नु यो राष्ट्रमाथिको अत्यन्तै अत्यन्तै मनपरी हो र अरू देशमा भएको भए यस्तो व्यक्तिलाई तत्काल कारवाही गर्नुपर्छ।
हो।
हेर्नुहोस्, त्यस्तो गर्न पाइन्न। र अहिले अनि उहाँहरूले होइन हामीले भारत भ्रमण गरेका छैनौँ आदि छैनौँ जुन भन्दै आउनुभएको थियो, अब रवि लामिछानेजीको चीन भ्रमणको प्रसङ्ग आएको हुनाले ठ्याक्कै त्यही बेलामा जसरी पहिले रवि लामिछानेजीको भारत भ्रमणको बेलामा प्रधानमन्त्रीले बडा हिसाब किताब गरेर आफू चाहिँ एकदमै राम्रो देखिनको लागि उहाँले प्रतिनिधि सभामा हुँदै नभएको, नेपालले गर्दै नगरेको कुरा नेपालले भारतको धेरै जग्गा मिचेको छ भनेर उहाँले जसरी एउटा चाकरीको भाषा त्यहाँ व्यक्त गर्नुभयो र नेपालको भौगोलिक अखण्डतामाथि घात गर्ने भाषा प्रयोग गर्नुभयो, लिम्पियाधुरा लिपुलेख कालापानी नेपालले प्राप्त गर्न वार्ता गर्नुपर्ने संवेदनशील घडीमा त्यस्तै गरेर रवि लामिछानेजी,
यसको मतलब उहाँ दुईजनाको आन्तरिक इगोले चाहिँ यो क्रियाकलापहरू भइरहेका छन्, यो दृश्यहरू मञ्चन भइरहेका छन्।
म त आन्तरिक इगो मात्रै होइन, म तपाईँलाई यो नेपालको 7 सालदेखिको इतिहाससँग जोड्न चाहन्छु। मान्छेहरू बिर्सिहाल्छन्। हेर्नुहोस्, 7 सालदेखि जसरी नेपाललाई प्रयोगशाला बनाइँदैछ, लम्पसार परेर नेपालको स्वाधीनता, स्वतन्त्रता, नेपालका आफ्ना प्राकृतिक साधन स्रोतहरू नेपालको सर्वोपरि राष्ट्रिय हितमा सदुपयोग गर्ने भारत, चीन र अरू देशहरूसँग एउटा समानताको आधारमा सार्वभौम सत्ता सम्पन्न एउटा देशले जसरी आफ्नो गौरव, आफ्नो स्वाधीन, आफ्नो आत्मनिर्णयको अधिकारलाई प्रयोग गरेर अगाडि जानुपर्ने हो, त्यसमा 7 सालदेखि नै कतिपय शासकहरूले घात गर्दै आएका छन्, असमान सन्धि सम्झौताको भारी बोकाउँदै आएका छन्। 1950 को सन्धिदेखि मैले यसो भनिरहँदा भारत विरोधी, उग्र राष्ट्रवादी भन्नेहरू चिच्याउने दलालहरू फेरि उनीहरूलाई यो चोट पर्न सक्छ। तर मैले यो कुनै भारतप्रति सम्बन्ध नराम्रो गर्नुपर्छ, चीनप्रति नराम्रो गर्नुपर्छ, अमेरिका कसैप्रति भनेको होइन। जसरी ती देशहरूले आफ्नो साधन स्रोतहरू आफ्नो देशको हितमा प्रयोग गर्छन्, आफ्नो जनताको लागि गर्छन्, आफ्नो देशको स्वाधीनता स्वतन्त्रतालाई सर्वोपरि आफ्नो प्राणभन्दा प्यारो ठान्छन्, त्यहाँका प्रधानमन्त्री, राष्ट्रपति मेरो देशको हित सर्वोपरि हो भन्छन्। नेपालीहरूले त्यसो गर्न किन नपाउने भन्ने मेरो प्रश्न हो। नेपाल कहिले कसैको अधीनमा नभएको अङ्ग्रेज साम्राज्यवादको युगमा पनि भारत त पराधीन थियो नि। 1946मा मात्रै, 47मा मात्रै स्वतन्त्र भएको हो नि। हामी त कहिले पनि पराधीन थिएनौँ नि। तर मैले अब यो प्रसङ्गलाई यहाँ किन जोडेको भने जब त्यति बेला पनि रवि लामिछानेजीको भारत भ्रमण हुँदाखेरि यहाँ प्रधानमन्त्रीले भारतको प्रतिको एउटा भक्तिभाव प्रदर्शन गरेर त्यसलाई लम्पसारवादी राजनीति भनिएको छ, त्यो देखाउनु भयो प्रतिनिधि सभामा। त्यसको कहिल्यै आजसम्म खण्डन भएको छैन। त्यसमा टालो हालेर उल्टै अङ्ग्रेजी भाषा प्रयोग गरेर क्रस बोर्डर अकुपेसन भनेर नेपाली जनतालाई ठकठाक गर्ने षड्यन्त्र गरिएको छ।
छैन।
नेपालले कहिल्यै कतै कहीँ पनि भारतको जग्गा कब्जा गरेको छैन। म पूर्व रक्षा मन्त्रालयमा, गृह मन्त्रालयमा बसेको हैसियतबाट मैले सबै नेपालको सिमानाको राम्ररी हेरेको छु। मलाई त्यसमा रुचि पनि छ। म एउटा देशभक्त नागरिकको हैसियतले त्यो गर्नुपर्छ भनेर ठान्छु। अब अहिलेको प्रसङ्गमा जुन तपाईँले कोट्याउनु भयो, अब यता रवि लामिछानेजी त्यति बेला भारत गएको बेला बालेनजीले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा त्यस्तो राष्ट्रघाती अभिव्यक्ति दिनुभयो।
हो,
अब अहिले रवि लामिछानेसँग आएपछि उहाँका प्रमुख राजनीतिक सल्लाहकारले एउटा स्वतन्त्र देशको प्रधानमन्त्री कार्यालयले गर्न नमिल्ने जुन कुरा राष्ट्रको गरिमा स्वतन्त्रताको विरुद्ध हुन्छ, यदि यो प्रतिनिधि सभा जीवित थियो भने, यदि यहाँभित्र एउटा देशभक्तिपूर्ण भावना थियो भने त्यस्तो व्यक्तिलाई तत्काल पदबाट हटाउनुको लागि आवाज उठ्नु पर्थ्यो। त्यो कुरा चाहिँ कारबाहीको विषय हो। त्यो गोप्य भ्रमण गर्ने अनि मैले गरेको छैन भनेर झुटा बोल्ने राष्ट्रलाई, होइन?
हो
यो गम्भीर कुरा हो, अत्यन्तै गम्भीर कुरा हो। अब त्यो किन गरेको रहेछ त भन्ने कुराहरू यहाँ चर्चा हुँदै गर्दा अहिले खुल्यो कुरा। अब रवि लामिछानेजीको चीन भ्रमण हुन लागेको रहेछ।
हो।
उहाँको चीन भ्रमण हुन लागेको बेलामा पहिले चाहिँ उहाँको भारत भ्रमण हुन लागेको बेला नेपालले भारतको धेरै जग्गा मिचेको छ भनेर लम्पसारको भाषा प्रयोग गरेर आफू साँखुल्ले हुने। अब रवि लामिछानेको चीन भ्रमण हुन लागेको बेला अब भारत भ्रमण गर्ने। हेर्नुहोस्, यो के हो त भन्दाखेरि यो चटके राजनीति हो। यो यस्तो चटके राजनीतिले राज्यको कूटनीति, नेपालको परराष्ट्र नीति, नेपालको गरिमा, नेपालको इतिहासदेखि जुन यसको कतिपय
भारतले भ्रमणमा बोलाउने कुरा त स्वाभाविक होला नि त डाक्टर साहब, होइन?
होइन भ्रमणमा त कुनै देशले कहीँ बोलाउने कुरालाई कूटनीतिमा फेरि कसरी बुझ्नुपर्छ भने मैले यो त्यति बेला जो जो प्रधानमन्त्री भए यो देशका प्रत्येक बेला मैले भनेको छु, यो कूटनीतिमा अध्ययन गर्ने जुनसुकै व्यक्तिले यदि इमान्दार हो, यदि ऊ निष्पक्ष छ भने उसले भन्नुपर्छ कुनै एउटा देशको नेता अर्को देशमा जाने भन्ने कुरा त्यो विषयमा आधारित हुन्छ, त्यो त्यहाँ गएर के गर्ने भन्ने कुरामा आधारित हुन्छ।
हो।
यो कुनै पर्यटन गर्ने, तीर्थाटन गर्ने कुरा होइन यो। तर नेपालका कतिपय प्रधानमन्त्रीहरूले, कतिपय नेताहरूले एउटा देशको नेता अर्को देशमा जाने कुरा आफ्नो देशको हित साधना गर्नुको लागि हो। कूटनीति भनेको आफ्नो देशको हितलाई अगाडि बढाउनुको लागि, त्यसमा बढावा दिनुको लागि त्यो एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने कुरा देश दुनियाँले सबैले आजसम्म मानेको, बुझेको स्थापित मान्यता हो। तर नेपालका कतिपय प्रधानमन्त्रीहरू, कतिपय नेताहरू कुनै अमुक देशमा जाने कुरालाई त्यो देशलाई खुसी पार्ने, उसले जे जे चाहेको छ त्यसमा हस्ताक्षर धस्काउने, नेपालको गरिमा, नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता, नेपालको हितमाथि बुटले कुल्चिने त्यस्तो कुकार्य गर्दै आएका छन्। सात सालदेखि हामीले त्यो कुरा देख्दै आएका छौँ। अब बालेन्द्र शाहजीको भारत भ्रमणमा त्यस्तो नहोस्, हामी कामना गरौँ। मैले पहिलेका कतिपय प्रधानमन्त्रीको भ्रमणको बेला ती कम्युनिस्ट पार्टीकै किन नहुन्, तपाईँहरूले सुन्नुभएको थियो होला, मैले यो विषय उठाएको थिएँ। र ती प्रधानमन्त्रीहरूले पनि गएर कतिपय नेपालको हित विपरीत नेपालको प्रधानमन्त्रीले एउटा आफ्नो गरिमा, आफ्नो समकक्षीसँग वार्ता गर्नुपर्ने परिपाटीलाई मिचेर उनीहरूले त्यस्ता गतिविधि गर्दाखेरि हामी धेरै दुखी भएका थियौँ। अहिले यत्रो ठुलो बहुमत ल्याएको बालेन्द्र शाहजीले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अब देशको गरिमाको बारेमा जुन ठुल्ठुला कुरा गरेको थियो, रवि लामिछानेले चर्को चर्को स्वरमा टेलिभिजनमा जुन तरिकाले उहाँले कुरा भन्नुभएको थियो,
होइन, बालेनजीले त ग्रेटर नेपालको नक्सै महानगरमा हुँदाखेरि टाँस्नु भएको थियो नि त, होइन?
अनि त्यो त एउटा चटक थियो। मैले उसै बेला भनेको थिएँ यो चटक हो, उहाँ चाहिँ नक्सा टाँस्नुहुन्छ, तर नेपालको कहाँ जग्गा मिचेको छ, नेपालको स्वतन्त्र परराष्ट्र नीति कस्तो हुनुपर्छ, नेपालको सुरक्षा प्रणाली कस्तो हुनुपर्छ। अहिलेसम्म नेपालको प्रधान सेनापति भारतको सेनाको मानार्थ प्रधान सेनापति हुने, भारतको नेपालको हुने, यस्तो पनि प्रचलन हुन्छ सुरक्षा प्रणालीमा। यो चलन कायम छ। एकचोटि यो कुरालाई बन्द गर्दाखेरि पहिले नेपालले नाकाबन्दीको सामना गर्नु पर्यो। नेपालले स्वतन्त्र रूपमा आफ्नो सुरक्षा प्रणालीलाई अगाडि बढाउनु खोज्दाखेरि नेपालले नाकाबन्दीको सामना गर्नु पर्यो। भारतले आफूले जहाँबाट पनि सामान ल्याउन पाउने, नेपालले ल्याउन नपाउने र 1950 को सन्धिका प्रावधान र त्यसको पछि गएको जुन पत्राचार हो त्यसले नेपालका हातमा हतगडी र खुट्टामा चाहिँ नेल लगाउनु पर्ने यस्तो पनि हुन्छ। आजको यस्तो प्रतिस्पर्धी युगमा नेपाल एउटा स्वतन्त्र देशको हैसियतले भारतसँग सुमधुर सम्बन्ध कायम गर्नुपर्छ। उसले जसरी भारतले अरू देशसँग आफ्नो स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गरेको छ, आफ्नो देशको उत्पादन, आफ्नो व्यापार, आफ्नो देशका नागरिकहरूको हक अधिकारको जुन कुरा गर्छ, हामीले गर्न पाउनुपर्छ। तर यहाँ कहिले नागरिकताको कुरा उचाल्ने र अहिले नागरिकताको कुरामा अब तिब्बती शरणार्थीहरूलाई नागरिकता दिनुको लागि यहाँ थुप्रै कुकार्य गर्न खोजिँदैछ भन्ने कुरा व्यापार बाहिर आएकै छ। मुस्ताङ स्थित हाम्रो युरेनियम एउटा शक्ति राष्ट्रलाई जिम्मा दिएर अनि त्यहाँको सेनालाई यहाँ आउने वातावरण बनाउने, त्यसपछि राज्य साझेदारी कार्यक्रम त्यति बेला जुन रोकिएको थियो त्यसको सट्टा अर्को चोर बाटोबाट जान खोजिँदैछ भन्ने कुरा यहाँ आएको छ।
हो। होइन, मुस्ताङको युरेनियमलाई चाहिँ जस्तो अमेरिकी सेनाको संरक्षणमा युरेनियम उत्खनन गर्ने कुरा नेपाल जस्तो देशका लागि चाहिँ त्यो सम्भव होला र भनेका, त्यो पनि चीनको सिमानामा गएर।
होइन, यहाँ त कस्तो छ भने नि 2007 सालमा त्यत्रो ठुलो परिवर्तन भयो। त्यसपछि भारतबाट दुईजना सल्लाहकार आएर यहाँ मन्त्री परिषदमा राखियो, हामी देखिरहेको छौँ नि। मातृका प्रसाद कोइरालाले त्यति बेला नेपालको जुन शक्ति जेमा आधारित थियो सैनिक शक्ति, त्यति बेला जुनसुकै देशको शक्ति पनि सैनिक शक्तिमा आधारित हुन्थ्यो, त्यसलाई घटाइयो। अहिले के गरिँदैछ, मैले आजै तपाईँको रेडियोबाट सुने, सचिवहरूको सङ्ख्या घटाउने, कर्मचारीको सङ्ख्या घटाउने, अनि गर्ने के त एकातिर कथित खर्च हामी त घटाउँछौँ भनेर जनताको आँखामा छारो हाल्नुको लागि त्यो नारा दिने, मन्त्रालयको जथाभावी नाम राखेर त्यसको सङ्ख्या घटाउने भन्ने, तर अर्कोतर्फ के गर्ने, मन्त्रीहरूका मन्त्री स्तरका, राज्य मन्त्री स्तरका, सचिव स्तरका सल्लाहकारहरूको झुन्ड बनाएर अनि त्यसपछि गएर खर्च घटाउने भनेर यता जनतालाई यतातिर ल्याउने, तर अर्कोतिर त्यो गर्ने र अहिले अब सचिव स्तरका र कर्मचारी कैयौँ दरबन्दीहरू कटौती गरेर के षड्यन्त्र गर्न खोजिँदैछ भने नेपालको राज्य प्रणालीको मेरुदण्ड भनेको त यहाँको सुरक्षा प्रणाली, यहाँको जुन स्थायी सरकार पनि भनिन्छ कर्मचारी प्रशासनलाई, त्यसको सङ्ख्या घटाउन खोजिँदैछ र अर्कोतिर आफ्ना चाटुकारहरू, आफ्ना मन परेका मान्छेहरूलाई सल्लाहकारको फौज खडा गरेर अब राज्यको जुन प्रणाली हो त्यसको जुन एउटा पद्धतिबाट चल्नुपर्ने हो त्यो कानुनबाट चल्छ, विधिबाट चल्छ, त्यो गर्न खोजिँदैछ भने
त्यो गलत भइरहेको छ। डाक्टर साहब, एउटा अर्को प्रसङ्ग।
अर्कोतिर म तपाईँलाई यसैसँग जोडु, स्वतन्त्र न्यायपालिकामा न्यायाधीशहरूलाई तिमीहरूलाई हामी चाहिँ अब महाभियोग लगाउँछौँ भनेर तर्साएर आफूले चाहेको निर्णय गर्ने वा उनीहरूलाई छोड्न बाध्य पार्ने, यो के हो त भने राज्यको जसरी न्यायपालिका
म त्यहाँ जाँदै थिएँ। होइन, यो कार्यपालिका र न्यायपालिका बिचको जुन आज शक्ति सङ्घर्ष र द्वन्द्वको विषय छ, सरकारले भन्दैछ न्यायपालिकाले सरकारका गरेका हरेक काममा चाहिँ ब्रेक लायो होइन। न्यायपालिकाले जुन ढङ्गले चाहिँ प्रस्तुत हुनुपर्ने हो त्योभन्दा बढी मात्रामा चाहिँ जसले हामीले निर्णय गर्छौँ न्यायपालिकाले उल्टाइदिन्छ, हामीलाई काम गर्न गाह्रो भयो। हिजो चाहिँ त्यहाँ कुनै राजनीतिक दलका व्यक्तिहरू चाहिँ त्यहाँ नियुक्ति भएका छन् होइन, कुनै राजनीतिक दलबाट बिलङ गर्छन्, उहाँहरूलाई चाहिँ निकालेर अब हामी निष्पक्ष मेरिटोक्रेसीबाट लैजान्छौँ, नयाँ ढङ्गले जान्छौँ भन्ने छ क्या उहाँहरू।
त्यो त देखिहाल्यो नि, उहाँहरूले गरेका दुई चारवटा नियुक्ति हेर्नुहोस् न, देखिहाल्यो नि। त्रिभुवन विश्वविद्यालयको उपकुलपति हेर्नुहोस्, त्यसपछि गएर अहिले निर्वाचन आयोगमा सर्वोच्च अदालतबाट राति कागज ल्याएकोमा पुरस्कार दिएको भन्ने समाचार माध्यम लेखेको छ। उहाँहरूले कुनै त्यसलाई प्रश्न पार्नु भएको छैन। उहाँहरूले जवान मान्छे चाहिन्थ्यो भने मलाई व्यक्तिको भनाइप्रति केही छैन, उहाँहरूका भनाइहरू कहाँनिर बाँच्छन् भन्ने कुरा गरेको। नेपाल वायु सेनामा 80 वर्षको मान्छेलाई नियुक्ति गरेको हेर्नुहोस्, जवान चाहिन्छ भनेको होइन, अनि हामी जस्ता मान्छेलाई बुढा भयो भनेको होइन, अनि त्यसपछि जान्नेलाई छान्ने भनेको होइन। अहिलेका कर्मचारीहरू जो सचिवहरू जुन अधिकृतहरू छन् उनीहरूलाई के पार्टीले टिका लगाएर दिएको हो र? प्रतिस्पर्धा गरेर मेहनत गरेर निजहरू कर्मचारीमा आएका हुन्। राज्यको त्यसमा करोडौँ करोडौँको लगानी छ, तालिम छ, ज्ञान छ, अनुभव छ, त्यो सबैलाई समाप्त गरेर अरू केही पनि होइन। न्यायपालिकालाई हामीले भनेको अनि उहाँहरूले कुनै मान्छेलाई भ्रष्टाचारी भएछ भनेर बिना प्रमाण बिना तथ्य अनि आफूलाई समर्थन गरेन, आफ्ना तथ्य कुराहरू बाहिर ल्यायो, आफूलाई आलोचना गर्यो भनेर कसैका घरमा आगो लगाउने, कसैको चाहिँ लाई लगेर त्यत्तिकै जेलमा हालेपछि यदि त्यहाँ संविधान छ भने, कानुन छ भने, न्यायपालिका छ भने अनि उसले आँखा चिम्लेर गरेर त्यसमा छाप लगाउँछ त? अनि यदि उहाँहरूले जे जे गर्नुहुन्छ, जो जो प्रति रिस उठ्छ ती सबैलाई जेलमा कोत्दै जाने हो र अनि न्यायपालिका रमित हेर्ने हो भने अनि स्वतन्त्र न्यायपालिका त्यहाँ लोकतन्त्र हुन्छ त? अनि उहाँहरूले त्यसरी सर्वोच्च अदालतका न्यायाधीशहरूलाई तिमीहरू हाम्रो भनेको मान, नभए हामी महाभियोग लगाउँछौँ भनेको नै यही हो तानाशाहीतर्फको बाटो, यही हो अलोकतान्त्रिक क्रियाकलाप भनेको। यसको कुनै सिङ पुच्छर हुन्छ र? अनि एउटा देशको प्रधानमन्त्रीले जस्तो भन्नुहोस्, म तपाईँलाई एउटा सानो अर्को उदाहरण दिन्छु। कर जबरजस्ती शिक्षा, स्वास्थ्य र घरेलु उपभोगको लागि प्रयोग हुने विद्युतमा समेत कर लगाइयो, जुन कुरा उहाँहरूले गुणगान गाउने पुँजीवादले समेत मान्दैन। जब तपाईँ त हेर्नुहोस्, पुँजीवादी देशमा त्यस्तो गरिँदैन र बेलायतमा भर्खरै अहिले प्रधानमन्त्री नियुक्त हुनुभयो, उहाँले प्रधानमन्त्री हुने बित्तिकै के भन्नुभयो? घरेलु उपभोगमा विद्युतमाथि लगाइएको 5% कर म हटाउँछु। उहाँ कुन देशको पुँजीवाद पछ्याउँदै हुनुहुन्छ त? न अमेरिकाको पुँजीवादसँग मिल्छ न बेलायतको, समाजवादसँग मिल्ने कुरै भएन। त्यो भनेको स्वेच्छाचारी तन्त्र हो। हेर्नुहोस् होइन, अब त्यो उहाँहरूले कर हटाएको प्रधानमन्त्रीले हामी घर हटाउँछु भनेर भन्नुभयो भनेर केमा आयो? फेसबुकमा राति। अनि त्यो हो त प्रणाली? राज्य किन चाहियो त फेसबुकबाट? तपाईँ चाहिँ त्यो त के भने कर प्रणाली जसरी उहाँहरूले संसदबाट उहाँहरूले घोषणा गर्नुभयो त्यो हटाउने कुरा पनि अगाडि बढाउँदाखेरि त्यसलाई मन्त्री परिषदको निर्णय, त्यो मन्त्री परिषदको प्रवक्ता छन् हुनुहुन्छ त्यहाँ संसद छ, प्रणालीबाट त्यसलाई सच्याउनु पर्दैन।
अनि मन्त्री परिषदबाट पनि निर्णय गराइसकेको छ पछि।
अनि एउटा व्यक्तिले आफूले नाफा आम्दानी लिनलाई समेत प्रयोग गरेको उहाँले भन्नुभएको छ, उहाँकै शब्द हो यो, मैले भने होइन। कहाँबाट नाफा कमाउनु भयो भने मैले सामाजिक सञ्जालबाट, अनि त्यसमा राति त्यसमा लेखेर अनि त्यसमा प्रयोग गर्न पाइन्छ देशको प्रधानमन्त्री भएपछि?
होइन, अब यो सबै व्यथितिहरू, सबै अराजकताहरू चाहिँ रातारात जादुको छडी जस्तो एकै दिनमा कायापलट हुँदैन। हामी बिस्तारै बिस्तारै गर्दैछौँ। हाम्रो ब्रेक लाग्ने भनेको चाहिँ एउटा डेस्टिनेसनमा पुगिसकेपछि, सुशासनमा पुगिसकेपछि भन्ने छ क्या डाक्टर साहब।
होइन, त्यो कुरा म मान्छु। म उहाँहरूलाई के, मैले त हेर्नु 100 दिनमा कुनै टिप्पणी नै नगर्ने भनेर म चुप लागेको थिएँ। तर उहाँले के हो भन्दाखेरि उहाँहरूले 4 महिनामा चटक गर्नुहोस्, 4 महिनामा जादु गर्नुहोस्, सारा परिवर्तन गर्नुहोस्, यो मेरो भनाइ कदापि होइन। यदि कसैले त्यस्तो ठान्छ भने त्यो गलत हो। मेरो भनाइ के हो भने जसरी बिहान सूर्योदय हुँदा घाम झुल्किने बित्तिकै त्यसले के दिन्छ? प्रकाश दिन्छ, सबैतिर झलमल्ल हुन्छ। उहाँहरू यदि यो देशलाई कुन बाटोतिर लाँदै हुनुहुन्छ त? परराष्ट्र नीति हेऱ्यो, देखिहाल्नुभयो। अब प्रधानमन्त्रीको चाहिँ भौगोलिक अखण्डताको रक्षाको कुरामा तपाईँले देखिहाल्नुभयो। अब अहिले हुँदा हुँदा भ्रष्टाचार नियन्त्रणको प्रसङ्गमा, राहदानी छाप्ने प्रसङ्गमा छ्याप्ती आएको छ त। त्यो एउटा अनलाइनमा त तपाईँ त्यसको सिरिज हेर्नुहोस्, त्यहाँ लेखेको त्यो पढ्न सकिँदैन एउटा देशको नागरिक भएर, पढ्दा दुःख लाग्छ। अनि उहाँहरूले फ्रान्सेली कम्पनीलाई त्यो के गर्न खोजेको त? त्यो प्रधानमन्त्रीका वरिपरि बसेका मान्छेहरूले अनि अदालतबाट राति कागज मगाएर त्यस्तो गर्यो भनेर आएको छ, त्यसको खण्डन छ कतै? अनि यस्ता
त्यो त सभापतिले थाहा पाइसके पछाडि चाहिँ त्यसमा टेक ओभर गर्नुभयो भन्ने कुरा आएपछि होइन,
अनि सुन्नुहोस्, यस्ता क्रियाकलापहरू गर्यो भने अनि त्यहाँ अर्को अझ त्यो फ्रान्सेली कम्पनीलाई त्यो दिन नपाएपछि त्यो राष्ट्रिय परिचय पत्र छपाई सम्बन्धमा सोझै कुनै प्रतिस्पर्धा नगरेर दिइयो भनेको छ।
राष्ट्रिय परिचय हो।
अनि यस्ता क्रियाकलाप अरूलाई भ्रष्टाचार गर्यो कारवाही गर्छु भन्ने, अनि उहाँहरूले यस्ता क्रियाकलाप गरेको खण्डमा र अहिले सल्लाहकारहरूको पङ्क्ति राखेर उनीहरूले मन परी किसिमले त्यहाँ राज्यको बजेटमाथि उनीहरूले खर्च गर्ने, त्यसको दोहन गर्ने क्रियाकलाप गरेमा अनि त्यसलाई अदालतले, हामी जस्ता नागरिकले तपाईँहरूका बाचा प्रतिज्ञा अनुसार तपाईँहरूले अरू पार्टीमाथि जे गर्नु हुँदैन भन्नुभएको थियो हिजो, त्यो अनुसार गर्नुभएको छ भने हामी कसरी भन्न सक्छौँ त भने? उहाँहरूले यदि यस्ता क्रिया नगरेको भए ल राम्रो काम नगर्नुहोस्, 4 महिनामा ठुलो परिवर्तन चटक गर्न सकिन्न, त्यो उहाँहरूले गर्छौँ भनेर लामिछानेजीले मलाई 100 दिन दिनुहोस् हामी देखाउँछौँ यहाँ गर्छौँ भने उहाँका ती चर्का स्वरहरू हेर्नुहोस्, अब त्यो त हामीले बिर्सेका छैनौँ, कसैले पनि बिर्सिनु हुँदैन, त्यो त छोडिदिउँ, उहाँहरूको त्यो गफ थियो, चटकी कुरा थियो, त्यो हामीले बुझेको हो त्यो। तर उहाँहरूले अहिले 4 महिनामा पनि सबै चिज गर्नुहोस् भन्ने मेरो भनाइ होइन, तर उहाँहरूले यस्ता गलत क्रियाकलाप किन गर्न थाल्नुभयो? सुकुम्बासीहरूलाई त्यहाँबाट हटाउनुभन्दा अगाडि को सुकुम्बासी हो होइन भनेर अध्ययन गरेर अनि जो वास्तविक सुकुम्बासी हो उनीहरूको उचित व्यवस्थापन गर्ने, सार्वजनिक जग्गा मिचेर बस्नुपर्छ भन्ने मेरो भनाइ होइन, त्यो हटाउनै पर्छ। तर एउटा देशको नागरिकले बस्न पाउने, बाँच्न पाउने उसको अधिकार हो नि। अहिले हुँदा हुँदा तिमी जुन देश जुन जिल्लाको नागरिक छौ त्यहाँ जाऊ भन्ने, नेपालको संविधानले प्रत्येक नागरिकलाई नेपालको जुनसुकै भूभागमा व्यवसाय गर्ने, घुमफिर गर्ने, त्यहाँ आफ्नो जीविकोपार्जन गर्ने अधिकार प्राप्त गरेको छ। त्यो अधिकार मिच्ने, तिमी चाहिँ आफ्नो जिल्लामा जाऊ भन्ने कहाँबाट आयो यो सरकारलाई अधिकार? कहाँबाट प्राप्त भयो यो अधिकार? कहाँबाट त्यसको अभ्यास हुन्छ? त्यसकारण यी गलत क्रियाकलाप यो सरकारले किन गरेको भन्ने मेरो प्रश्न हो। उहाँहरू अहिले नै राम्रो काम गरेर तपाईँ 4 महिना भन्नुहुन्छ, म 1 वर्षमा गर्न नसकेँ भने पनि दोष दिन्न, तर गलत काम किन गर्न खोजेको? नेपालको परराष्ट्र नीति, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको राष्ट्रिय अर्थतन्त्र, नेपालको आफ्नो गरिमा, नेपालको स्वाभिमान, स्वतन्त्रता, प्रशासनका प्रक्रिया, पद्धति, सुरक्षा, यी सारा मान्यतालाई भताभुङ्ग गर्न खोज्नु भनेको त नेपाल राज्यलाई अन्ततः समाप्त गर्ने, यसको व्यक्तित्वलाई समाप्त गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा यसको आफ्नो प्रणालीलाई समाप्त गरिदिएपछि अनि राज्य रहन्छ। अनि विदेशीको अगाडि दलाई लामा जस्ता मान्छेलाई यहाँ प्रशासनले अनुमति दिएर निजको जन्मोत्सव मनाउनु किन पर्यो? पृथ्वीनारायण शाहको किन मनाइँदैन? भीमसेन थापाको किन मनाइँदैन यहाँ सरकारी स्तरमा निर्णय गरेर? यहाँ अरू अरनिको किन मनाइँदैन? यहाँ त्यस्ता सामाजिक विभूतिहरू छन्, गौतम बुद्धको र हाम्रो संस्कृतिलाई प्रश्रय दिने कुरा हामी गरौँ न। अब हुँदा हुँदा नेपाली सिक्काबाट नेपालको नक्सा समेत जुन कालापानी लिम्पियाधुरा लिपुलेख अङ्कित नक्सा हटाएर अनि एउटा चाहिँ मुस्ताङको गुम्बाको नक्सा राख्नुपर्ने स्थिति किन आयो? किन त्यहाँ यता बुद्ध हाम्रो जोरपाटी बौद्ध स्थित त्यत्रो ऐतिहासिक गुम्बा छ, हाम्रो स्वयम्भू छ, अनि त्यसमा चुच्चेन हाम्रो जुन कालापानी लिम्पियाधुरा लिपुलेख अङ्कित नक्सा नै किन हटाउनु पर्यो भने यस्ता कुराहरूले गर्दाखेरि हामीले यी कुरा बोल्नुपर्ने स्थिति सिर्जना हुन थाल्यो। हेर्नुहोस्, नभए त हामी किन त्यो आलोचना गर्थ्यौँ र किन 4 महिनामा नै हुनुपर्छ भन्ने मेरो भनाइ होइन नि त।
हस् हस् डाक्टर साहब, हामी फेरि पनि यसै विषयमा बहस गरौँला। अहिलेका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।